केपी ओली आफै निर्णयकर्ता, उहाँ अदालतै आफै हो, उहाँले जे कुरामा पनि बोलिदिनुहुन्छ। हेर्नुहोस् त, एआई हो भनेर उहाँले रिसेन्टली बोलिसक्नु भएको छ। राप्रपाको कुनै योजना नै छैन, सिर्फ राजा चाहिन्छ यो देशमा मात्र भनिरहेको छ। यति बेला एउटा पार्टीले अर्को पार्टीलाई झुन्ड्याएर साथमा लिएर चाहिँ सरकार चलाउनु पर्दाखेरि उसले चाहिँ के गर्ने भने जहिले पनि सरकारसँग बार्गेनिङ गर्ने, नेतृत्वसँग बार्गेनिङ गर्ने भयो। मलाई यो गरिदियो भने गरिदियो भने गरिदियो, होइन भने सरकार ढालिदिन्छु भनेर भन्छ। खास गरिकन एमालेको त खेती नै भ्रम छर्ने हो र यो नौलो कुराहरू होइन। संसदबाट चाहिँ नि गगन थापाले के भनेका थिए, मलाई चार पाटे मुडेर पठाउनु, मेरो नागरिकता खोसियोस्, मेरो श्री सम्पत्ति राष्ट्रियकरण गरियोस् भनेर त्यति बेला संसदबाट कुर्लिएका छन्। अब यति बेला चार पाटे मुडेर पठाउने कि नपठाउने गगन थापालाई? यति बेला उहाँहरूले हार्नुभयो भनेदेखि रासोपाले जित्छ। रासोपाले जितिरहँदाखेरि उहाँहरूका फाइल खुल्छन्, उहाँहरूका फाइल खोलेपछि उहाँहरूको गन्तव्य भनेको जेल हो। प्रष्ट रूपमा त्यसको छटपटाहटमा, त्यसको रोदनमा उहाँहरू छटपटाइरहनु भएको छ र यो छटपटाहटको अभिव्यक्ति हो, यसमा कुनै तुकै छैन। असफल राजालाई फेरि राजाले नै गर्छन् भन्ने न योजना छ, न नेतृत्व छ, न नीति छ। जेनजी आन्दोलन भयो अनि विदेशीको इसारामा भयो भनेर त्यस्ता अमूर्त कुरा गरेर हुन्छ। प्रष्ट रूपमा चाहिँ यो देशमा भएका कुप्रथाहरूको विरुद्धमा युवाहरू सडकमा उभिएका थिए नि, ती युवाहरूलाई डेङ डेङती गोली ठोक्ने बेला ठोक्ने अनि विदेशी ल्याएर ठोक्यो, यहाँ गर्यो त्यहाँ गर्यो भनेर सुख पाइन्छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ र सबै राजनीतिक दलहरू निर्वाचनमुखी भएका छन् र उम्मेद्वारहरू यति बेला नेपाली जनताका घर दैलोमा पुगिरहेका छन् र भोट मागिरहेका छन्। आज यिनै विषयमा केन्द्रित रहेर हामी संवादलाई अगाडि बढाउनेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता राज नेउपानेज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति बेला तपाईँहरू निर्वाचनका लागि फागुन 21 गते हुने निर्वाचनको लागि जुन जनताको घर दैलोमा पुगिरहनु भएको छ, राजसपा एउटा वैकल्पिक शक्ति बनेर जनताको माझमा जाँदा जनताले के भन्दै हुन्छ तपाईँहरूलाई?
हो, देशैभरि तपाईँले पनि माहौल विचार गरिरहनु भएको छ होला। देशैभरि एउटा उत्साह, एउटा पर्वको रूपमा अगाडि बढिरहेको छ। हाम्रा क्यान्डिडेटहरूले आफ्ना योजनाहरू, पार्टीले दिएको घोषणापत्रहरू सार्वजनिक गर्ने क्रममा हुनुहुन्छ र जनतालाई आश्वस्त पार्ने र आफूले निर्वाचित भएको खण्डमा यो यो कुरा डेलिभरी गर्छौँ है भन्ने बाचा जनता समक्ष गरिरहनु भएको छ र यति बेला अपार जनसमर्थन छ। तपाईँले देखिरहनु भएको छ डे टु डे सामाजिक सञ्जाल लगायतका टेलिभिजन कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा पनि देखिरहनु भएको छ। रासोपाको यति बेला ठुलो लहर चलेको छ आम जनता सामु र आम जनताले अबको भविष्य भनेको केवल रासोपामा मात्रै छ, बाँकी अरू त फेल भइसके भन्ने कुरा प्रष्ट रूपमा बुझिसकेका छन् र त्यसै अनुसार सङ्केत गरिसकेको हामीले बुझेका छौँ।
तपाईँहरू हामीलाई जिम्मा दिनुहोस्, हामी देश बनाउँछौँ भनेर जुन जनता माझ गइरहनु भएको छ होइन, जनताले तपाईँहरूलाई किन मत दिने, कसरी देश बनाउनुहुन्छ भनेर कसरी विश्वास गर्ने?
हो
किनभने पटक पटक नेपाली जनताको मतमाथि घात भएको छ नि।
हो हो हो। यसमा दुईटा आधारहरू छन् हामीलाई किन मत दिनुपर्छ भन्ने कुरामा। एउटा त पुराना पार्टीहरू असफल भएका कारण हामीलाई मत दिनुपर्छ भन्ने एउटा कारण रहन्छ भने अर्को कारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पार्टीगत संरचनागत रूपमा विकास गरेको छ र छोटो समय भए पनि सरकारमा गएर खास गरिकन हाम्रो रवि लामिछाने हाम्रो सभापतिज्यूले जुन भ्रष्टाचार विरुद्धको एउटा कास्टिङ मात्रै देखाउन खोज्नु भएको थियो, त्यसले पनि जनतालाई अब चाहिँ नि भ्रष्टाचार मुक्त देशको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भन्ने आधार तय भएको हो। अब हामी छोटकरीमा भन्न चाहन्छौँ के के कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोज्ने हो त भन्दाखेरि अघि भनिसकेँ मैले, पुराना पार्टीहरू असफल भए।
काङ्ग्रेस के भयो त भन्दाखेरि चरम भ्रष्टाचारमा डुब्यो। उद्योग कल कारखाना यो देशमा सञ्चालन हुनुपर्थ्यो, निजीकरणको नाउँमा उसले बेचेर आफूले पार्टीगत र व्यक्तिगत फाइदा लिएको छर्लङ्गै छ तपाईँ हामीलाई। त्यसै गरी एमालेको कुरा गर्छु म। एमाले यति बेला भ्रष्टाचारी तमाम भ्रष्टाचारका घटनाहरू चाहिँ लिएर अगाडि बढिरहेको छ। एमालेमा अर्को नराम्रो सबभन्दा सिरियस कुरा के हुन्छ भनेदेखि एमाले चाहिँ नि आफै चाहिँ नि निर्णयकर्ता, खास गरिकन केपी ओली आफै निर्णयकर्ता, उहाँ अदालतै आफै हो, उहाँले जे कुरामा पनि बोलिदिनुहुन्छ। हेर्नुहोस् त, एआई हो भनेर उहाँले रिसेन्टली बोलिसक्नु भएको छ। सबै कुरा चाहिँ नि नियम कानुनभन्दा चाहिँ नि एमालेका कार्यकर्ता ओली एन्ड कम्पनी चाहिँ नि माथि रहेको छ। भ्रष्टाचारका कुरा, व्यथितिका कुरा र देश विकास गर्ने खाका नहुनेको कारणले गर्दाखेरि एमाले असफल भइसकेको छ। त्यसै गरी माओवादीको कुरा गरौँ। माओवादीले जङ्गलमा रहँदाखेरि जुन सपनाहरू बाँडेको थियो, ती सपनाको आधारमा जनताको विश्वास प्राप्त गरेको थियो। त्यो प्राप्त गरेको विश्वासलाई उसले व्यवस्थापन गर्न सकेन र ती सम्पूर्ण कुराहरू जनतालाई डेलिभरी गर्नुपर्ने उसका बाचाहरू बिर्सेर चाहिँ नि सत्ताको स्वादमा चाहिँ नि रमाउन र जमाउन थालेका कारणले गर्दाखेरि चाहिँ नि उसले पनि जनताका कुराहरू डेलिभरी गर्न सकेन र माओवादी पनि असफल भयो। अब रह्यो राप्रपाको कुरा। राप्रपाको कुनै योजना नै छैन, सिर्फ राजा चाहिन्छ यो देशमा मात्र बनिरहेको छ यति बेला। राजा, एउटा कुरा हामीले विचार गर्नुपर्छ भने राजा पनि यो असफल भइसकेका पात्र हुन् नि त। योभन्दा अगाडि राजा हामीले नदेखेको हो र राजा देखेर राजा असफल भएर चाहिँ नि सबै परिवर्तन आएको हो नि त। अनि राजा असफल राजालाई फेरि राजाले नै गर्छन् भन्ने न योजना छ, न नेतृत्व छ, न नीति छ, केही पनि छैन। त्यो कारणले गर्दाखेरि
नेपाली जनताले यदि चाहनुभयो भने त त्यो पनि सम्भव होला नि त। सबैभन्दा ठुलो शक्ति त जनता नै होला नि।
जनताले चाह्यो भने त जे पनि हुनसक्छ। जनताले चाह्यो भनेदेखि एमालेलाई पनि जिताउन सक्छ, भ्रष्टलाई पनि जिताउन सक्छ। तर अब नेपाली जनता त्यति मूर्ख छैनन् जस्तो लाग्छ मलाई। किनभनेदेखि अब उनीहरूले सही के हो गलत के हो भन्ने कुरा चाहिँ उहाँहरूले नेपाली जनताले छुट्याइसकेका छन्। अब हेर्नुहोस् त, उहाँहरूको एउटा मत यो देशको अधोगतिको आधार बन्ने फेरि पनि त्यो कुकर्म नेपाली जनताले गर्लान् त? मलाई त्यस्तो लाग्दैन। यो कुकर्मै हो, किनभनेदेखि यो पाप लाग्छ, देश घात गरेको सबभन्दा ठुलो पाप पनि हो। किनभनेदेखि उहाँहरूले गलत पात्रलाई छान्नु भनेको देशप्रति गद्दारी गर्नु हो, गद्दारी गर्नु भनेको पाप गर्नु हो। त्यस कारणले गर्दाखेरि अब पनि त्यस्ता मान्छेहरू गलत पात्र हुन् भन्दा भनी थाहा पाउँदा पाउँदै पनि फेरि दोहोऱ्याएर उहाँहरूलाई मत हाल्नुभयो भनेदेखि उहाँलाई चाहिँ भगवान्ले पनि माफी गर्न सक्दैन। यो कुरा चाहिँ प्रष्ट रूपमा म भन्न चाहन्छु।
भनेपछि कुन कुन नेताले देशका लागि पाप गरे त?
पुराना दलका भनिएकाले सबैले गरे नि। हेर्नुहोस् त, कङ्ग्रेसले यो देश चलाएन, तमाम चाहिँ नि धेरै धेरै कुराहरू धेरै समयसम्म यो देशको राजकाज त कङ्ग्रेसले चलायो। हेर्नुहोस् त, एमाले पनि चलायो, माओवादीले पनि चलायो, राजाले पनि चलायो, होइन? देश त आज जिउका तिउँ छ नि। उहाँहरूलाई सोध्नुहोस् त, म कङ्ग्रेसलाई सोध्यो भनेदेखि मैले यो काम राम्रो गरेँ, त्यो काम राम्रो गरेँ, उहाँहरूकै ठुलो कुरा। एमाले त भन्नै पर्दैन, ए आफ्नो गाउँ आफै बनाऊ, कुन चाहिँ गाउँ बन्यो अहिलेसम्म थाहा छैन, यो गरेँ त्यो गरेँ, होइन? माओवादीले सुशासनका यस्ता कामहरू डेलिभरी गऱ्यौँ भनिरहेछ। यदि उहाँहरूले भने अनुसारै यो देशमा भइदिएको भएदेखि आज यो देश किन असफल बन्थ्यो? आज संसारको गरिब देशमध्येको देश किन बन्थ्यो?
ठुलो
संसारको सबैभन्दा
कुरा गर्न र जनतामा भ्रम छर्न चाहिँ रासपा पनि कम्ती छैन कि?
कसरी के कुरामा भ्रम छरेको छ भन्नुहोस् त? छैन, मलाई त्यस्तो लाग्दैन।
दुई दुईचोटि सरकारमा जाँदाखेरि केही चाहिँ नेपाली जनता निराश पनि भएका छन् नि। दुईचोटि रासपा सरकारमा गयो र केही कुराहरू पुरा गर्न नसकेको गुनासो अझै पनि नेपाली जनताले पोखिरहनु भएको छ।
हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। यसलाई यो यति बेलाको निर्वाचनले चाहिँ नि बुझ्नुपर्ने कुरा हो कि अबको सरकार स्पष्ट बहुमतको सरकार रहेन भनेदेखि कुनै पनि पात्रले चाहिँ नि जनतामा सरकारमा गएर जनतालाई डेलिभरी गर्न सक्दैन भन्ने कुरो चाहिँ प्रष्ट रूपमा बुझे हुन्छ। किनभनेदेखि तपाईँलाई भनौँ न, अहिले हाम्रो देश अधोगति हुनुको कारण राजनीतिक कारण पनि हो। राजनीतिक कारण के हो भनेदेखि दुईटा किसिमका जनताका म्यान्डेटहरू यस अगाडि जनता राजनीतिक दलले प्राप्त गरे। एउटा चाहिँ नि पुरै ठुलो पार्टी बनाएर पुरै एकमुष्ट सरकार चलाउन सक्ने अवस्थामा पनि पुर्याए। त्यसबाट पनि डेलिभरी हुन सकेन, जनता निराश भए। किनभनेदेखि उहाँहरूको पार्टी फुट्यो लगायतका कुराहरू भए, टुटे फुटे भइरहेका चाहिँ नि जनसमर्थन पनि टुक्रा टुक्रा भयो, उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। अर्को कुरो चाहिँ के भनेदेखि दुई तिनवटा पार्टी मिलाएर सरकार गठन गर्नुपर्ने बाध्यता बनाइयो, जनताको जनमत त्यसरी चाहिँ नि व्यक्त भयो र चाहिँ नि एउटा पार्टीले अर्को पार्टीलाई झुन्ड्याएर साथमा लिएर चाहिँ नि सरकार चलाउनु पर्दाखेरि उसले चाहिँ के गर्ने भने जहिले पनि सरकारसँग बार्गेनिङ गर्ने, नेतृत्वसँग बार्गेनिङ गर्ने भयो। मलाई यो गरिदियो भने गरिदियो भने गरिदियो, होइन भने सरकार ढालिदिन्छु भनेर भन्छ। अनि सरकार थामिरहनको लागि पनि उनीहरूले गरेको भ्रष्टाचारलाई ओभरलुक गर्नुपर्ने, अनि भ्रष्टाचारयुक्त पार्टीले नै नेतृत्व गरेको छ भने उनीहरूको नेतृत्व, उनीहरूको आदेश बिना चाहिँ नि केही पनि अगाडि बढ्न नसक्ने। जस्तो रवि लामिछानेले फाइल टकटकाउनु भ्रष्टाचारका कुराहरू फाइल टकटकाउनु त खोजेकै थिए नि, तर त्यति बेला तर्सेर कङ्ग्रेस एमाले के गरे त त्यो सरकार ढालिदिए होइन। ढालिदिएपछि त के भयो त, यो पूर्व र पश्चिम कहीँ मेल हुनै नसक्ने पार्टीहरू एकै भएर चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि शक्तिशाली हामी हौँ भनेर उहाँहरूले मन लाग्दी गर्दै हिँडे। कुशासनको पराकाष्ठा भयो। त्यसैको नतिजा त जेनजी आन्दोलन भयो। हेर्नुहोस् त, तमाम कुकर्म, तमाम चाहिँ नि कुप्रथाहरू भइसकेपछि युवाहरू आफूलाई यो देशमा चाहिँ नि आफ्नो स्थान छैन, यो देशमा बसेर हाम्रो भविष्य छैन, अब के गर्ने, कि विदेश भाग्नु पर्यो कि यहाँ आन्दोलन गर्नु पर्यो भनेर जेनजी आन्दोलन भएको हो नि त। त्यो कुकर्महरूलाई चाहिँ उहाँहरूले ढाक्ने अनि जेनजी आन्दोलन भयो अनि विदेशीको इसारामा भयो भनेर त्यस्ता अमूर्त कुरा गरेर हुन्छ। प्रष्ट रूपमा चाहिँ यो देशमा भएका कुप्रथाहरूको विरुद्धमा युवाहरू सडकमा उभिएका थिए नि। ती युवाहरूलाई ड्याङ ड्याङ गोली ठोक्ने बेला ठोक्ने अनि विदेशी ल्याएर ठोक्यो, यहाँ गर्यो त्यहाँ गर्यो भनेर सुख पाइन्छ। अब त चाहिँ नि कङ्क्रिट रूपमा एन्सर दिने बेला होइन त। यति कुरा त जनताले बुझेको छ नि त। डोलमटोल कुरा गरेर विदेशी शक्ति भनेको छ, अमूर्त कुरा गरेको छ, नचाहिने अफवाह फैलाएको छ, विदेशी आउँछ भनेर भनेको छ, त्यस्तो पनि कुरा हुन्छ।
जस्तै झापा 5 को अहिले निर्वाचनलाई एकदमै मुख्य विषयवस्तु बनाइएको छ होइन, देश विदेशमा एउटा बहसको रूपमा चाहिँ चुलिएको छ यो विषयवस्तु। बालेन शाह र केपी शर्मा ओलीको चुनावी प्रतिस्पर्धा जुन छ, जस्तै तपाईँहरूले चाहिँ झापा पठाउनु भयो र आफ्नै निर्वाचन क्षेत्र छोडेर बालेन शाह झापा जानुलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ आफ्नो ठाउँमा जित्ने सम्भावना भएन अनि मेरो ठाउँमा आएर चाहिँ चुनाव लड्दैछन्, हिम्मत भएको भए यदि आफ्नै ठाउँमा लडिहाल्नुहुन्थ्यो नि बालेन शाह भनेर पनि आलोचना गरिरहनु भएको छ नि।
हो, उहाँको आलोचना त कुरै नगरौँ, उहाँले त जे कुरा पनि आलोचनै गरिदिनुहुन्छ, जब उहाँलाई असुविधा पर्छ आलोचना गर्न थाल्नुहुन्छ, यो प्रष्ट कुरा हो। र बालेन शाह यो देशका झापा क्षेत्र नम्बर 5 बाहेक 164 क्षेत्रमै जान सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनुहुन्छ।
तर उम्मेद्वार खोज्दाखेरि त त्यही माटोमा जन्मिएको, त्यही माटोलाई बुझ्ने उम्मेद्वार नेपाली जनताले खोज्ने होइन र?
हो, यसमा तपाईँले भनेको कुरामा तर्क छ, हामी पनि समर्थन गर्छौँ। तर यति बेला प्रष्ट रूपमा भन्नुपर्छ, देशमा यस्ता कुपात्रहरूलाई चाहिँ नि हामीले रोक्नुपर्छ भन्ने पनि एउटा कुरा हो। किनभने उहाँहरू एक त उमेरको हिसाबले आराम गर्ने बेला, दोस्रो उहाँहरूले आफूले गर्न नसक्ने उहाँहरूको अकर्मण्यता, उहाँहरूको चाहिँ नि असक्षमता त प्रष्ट भइसकेको छ नि। उहाँहरूलाई नरोकेसम्म देशको राजनीति कसरी सही दिशामा जान सक्छ?
भनेपछि केपी शर्मा ओलीलाई राजनीतिबाटै ब्रेक लगाउनको लागि बालेन शाह पठाउनु भएको तपाईँहरूले?
पक्कै हो, पठाउनु भएको होइन, उहाँ आफ्नै निर्णय हो यो। तथापि हामीहरूले पनि भनिरहेका थियौँ, उहाँ चाहिँ नि प्रधानमन्त्रीको क्यान्डिडेट भइरहँदाखेरि त्यहाँ जाने कि नजाने सोच्नु होला भनेका थियौँ हामीले पनि। उहाँ एउटा देश विकास गर्न आएको मान्छे, यो देशलाई सफल बनाउँछु भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हार वा जित गौण कुरा रह्यो। यो देशको भविष्य सुनिश्चित गर्ने हो भने यो देशका कुपात्रहरूलाई रोक्नै पर्छ भन्ने उहाँको अठोट हो। त्यसकारण उहाँ खतरा मोलेर नै जानुभयो। यति बेला झापा क्षेत्र नम्बर 5 का वासीहरूले कसलाई रोज्ने, रामलाई रोज्ने कि रावणलाई रोज्ने, कृष्णलाई रोज्ने कि कंसलाई रोज्ने, यति बेला चाहिँ नि उहाँहरूले प्रष्ट रूपमा आफ्नो चाहिँ नि आस्था चाहिँ नि व्यक्त गर्नुपर्ने बेला भयो।
अब केपी ओलीकै गृह जिल्लामा गएर बालेन शाहलाई जिताएर प्रधानमन्त्री बनाउने सपना सजिलो छ?
होइन, यो देशको मुहार फेर्नलाई सजिलो छैन।
किनभने धेरै प्रश्नको सामना गरिरहनु परेको छ नि अहिले केपी शर्मा ओलीले पनि गर्नु परिरहेको छ, बालेन शाहलाई पनि यति बेला त्यहाँका जनताले धेरै प्रश्नहरू गरिरहेका छन्।
हो
सुकुम्बासी समस्यादेखि लिएर बाहिरबाट आएको उम्मेदवारले त्यहाँको स्थानीयको समस्या कसरी बुझ्नुहुन्छ भन्ने प्रश्नहरू पनि उति नै खेपिरहनु भएको छ उहाँले, होइन? सुकुम्बासी समस्याहरूलाई पनि अझ ती कुरालाई त एउटा त्रासको रूपमा पनि लिएको छ।
हो।
उहाँलाई जितेर भोलि प्रधानमन्त्री बन्छु भन्दाखेरि अझै पनि त्यहाँका केही स्थानीयले हामी त केपी शर्मा ओलीलाई नै भोट दिन्छौँ भनिरहँदाखेरि सम्भावना कतिको देख्नु भएको छ जितको?
जितको सुरु सुरुका दिनमा जब बालेन शाहले त्यहाँ आफ्नो उम्मेदवारी दर्ता गराउनु भयो, हामीलाई पनि डाउट लागेको थियो, तर समयले धेरै आफ्ना डाउटहरूलाई चाहिँ नि क्लियर गर्दै लग्यो। अहिले चाहिँ यति बेला आएर बालेन शाहको जित सुनिश्चित भइसकेको छ।
त्यो माहौल अनि त्यो भिड मतसम्म पुग्ला कि नपुग्ला त?
पुग्छ, डेफिनेटली पुग्छ नि, नपुग्ने कुरै हुँदैन। कि नेपाली जनताले चाहिँ नि आफूलाई मन परेको व्यक्तिलाई जिताउनु पर्छ भन्ने लाग्दैन र? लाग्छ नि। त्यो भिड कसैले मासु भात खान दिएर लिएर आएको भिड पनि होइन, बाइकमा पेट्रोल हालेर किनेर पैसा दिएर खाजा खुवाएर रक्सी खुवाएर मासु खुवाएर दिएर ल्याएको भिड होइन, थिएन। त्यसकारणले स्वस्फूर्त रूपमा जुन नेपालीहरूको व्यक्त चाहिँ नि भावना त्यो मतमा पक्कै पनि परिणत रहन्छ। र एउटा कुरा थप भन्न पनि चाहन्छु कि कहिलेकाहीँ केपी शर्मा ओलीले बाहिरबाट आएका व्यक्तिहरू भन्नुभएको पनि सुनेको छ। उहाँहरू केही मात्रामा बालेनको टिमसँग जानुभएका साथीहरू बाहिरबाट जानुभयो होला, तथापि त्यो जति पनि भिड छ, उपस्थिति भएको छ, त्यो भिड चाहिँ नि झापाकै थियो र त्यहाँ हामीले चिनेका पनि प्रष्ट धेरै मान्छेहरू सामेल भएका थिए। त्यो कारणले गर्दाखेरि यस्ता कुतर्कहरू गरेर चाहिँ मान्छेलाई दिग्भ्रमित बनाउनु हुँदैन। रह्यो तपाईँको अर्को कुरा, प्रश्न सोधिरहेका छन्। प्रश्न सोध्नु नागरिकको अधिकार हो, प्रश्न सोध्नु चाहिँ नि थप जिम्मेवार बन्नु हो र चाहिँ नि प्रश्नको उत्तरको माध्यमबाट जुन बालेनले अथवा केपी शर्मा ओलीले नै आफ्ना जनतालाई दिनु भएको सन्देश चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। उहाँलाई चाहिँ नि लागेका डाउटहरू क्लियरिफाई गर्ने अपर्च्युनिटी पनि हो। त्यस कारणले गर्दाखेरि प्रश्न गर्नु जनताको अधिकार हो र आफूलाई लागेको उत्तर दिनुपर्छ। रह्यो कुरा चाहिँ नि बालेन अर्को ठाउँको व्यक्ति भनेर भनिएको छ। नेपालको संविधानले सङ्घीय निर्वाचनमा जहाँबाट पनि लड्न पाउने व्यवस्था गरेको छ र त्यसै अनुसार चाहे गगन थापा लगायत केपी शर्मा ओली नै पनि उहाँको त्यो स्थायी ठाउँ होइन, कुनै समय उहाँ बाहिरबाट त्यहाँ आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि त्यहाँबाट जितेर गएको व्यक्ति प्रत्यक्ष रूपमा विकाससँग सरोकार हुँदैन। उहाँहरू सभासद सांसद हुनुहुन्छ, उहाँहरूले देशका नीति नियम कानुनहरू बनाउने कुराहरू रहन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँका जनताको भावना नबुझ्ने भन्ने कुरो चाहिँ कत्रो छ। नेपालको भूगोल हेर्नु त नेपाल सानो देश हो, त्यस कारणले झापा क्षेत्र नम्बर 5 कत्रो कुरो, ठुलो कुरो सर। अब के इन्फर्मेसन चाहियो, अहिले मोबाइलमा एक क्लिक गरेको भरमा सबै कुरा देखिन्छ। त्यहाँ गएर चाहिँ नि त्यहाँको विकास गर्नको लागि त्यहीँ गएर लडीबुडी गर्नुपर्छ, त्यही माटोमा डुल्नुपर्छ भन्ने पनि छैन। हरेक कुरा चाहिँ नि आफ्ना विभिन्न च्यानलबाट प्राप्त गर्न सकिन्छ। त्यस कारणले यो उही भन्ने कुरा मात्रै हो। यो कुरा चाहिँ तपाईँले आजभन्दा 100 वर्ष अगाडि भनेको भएदेखि थाहा हुन्थ्यो कि यो अर्को ठाउँको मान्छेले कसरी यो भूगोल चिन्छ, के गर्छ भन्ने। अब अहिले त हेर्नुहोस्, तपाईँको गुगलबाट अथवा चाहिँ नि धेरै इन्फर्मेसनहरू प्रष्ट रूपमा सजिलै प्राप्त गर्न सकिन्छ। यो भन्ने कुरामा केवल भन्ने कुरा मात्रै हो, यसमा ठुलो कुरो छैन।
जसरी एमाले चाहिँ के भन्छ भने अझै पनि सत्तामा हामी नै जाने हो, नेपाली जनताले हामीलाई नै रुचाइरहेका छन्। र बङ्गलादेशमा पनि 2-4 दिन अगाडि निर्वाचन भयो, जुन मत परिणाम आयो र त्यहाँ पनि अगाडि ठुलो आन्दोलन भएको थियो, होइन? यहाँ पनि ठ्याक्कै त्यही सिचुएसन, जसरी जेनजी आन्दोलन भयो 84मा हुने चुनाव अहिले नै भयो, तर मत परिणाम के भयो भने अहिले बङ्गलादेशसँग चाहिँ तुलना गरिरहेछन् क्या नेकपा एमाले लगायत पुराना दलहरूले चाहिँ। यहाँ नेपालको पनि अवस्था त्यही हो, हामी नै आउने हो। र जसरी अहिले रासपा हौसिएको छ, यो भिड जमात सामाजिक सञ्जालमा चाहिँ रासपाले जित्छ, तर वास्तविक मत ल्याएर चाहिँ हामी नै जित्ने हो। र जेनजी आन्दोलन उक्साएर जसरी सिंहदरबार, संसद भवन, सरकारी संरचना, अदालतहरू जसरी जलेका छन्, ती जलाउने, उक्साट गर्ने, देशका संरचना जलाउने एक एक गरी हामी भोलि जेल हाल्छौँ भनेर चेतावनी दिनुभएको छ।
खास गरिकन एमालेको त खेती नै भ्रम छर्ने हो र यो नौलो कुरा रहेन। अब बङ्गलादेशको पोलिटिकल डेभलपमेन्टसँग हाम्रो यो देशको पोलिटिकल डेभलपमेन्ट तुलना गर्नु जायज कदापि हुँदैन। उहाँहरूको वस्तुस्थिति, उहाँहरूको आफ्ना कुराहरू उहाँहरूसँग छ, हाम्रा तथ्यहरू, हाम्रा कुराहरू हामीसँग छ। त्यो कुतर्क मात्रै हो। जस्तो अहिले कुतर्क गरिँदैछ नि त, त्यो शिवरात्रिमा चाहिँ अमेरिकन सेना परेड खेलायो, यो चाहिँ नि रासोपाले लिएर आयो लगायतका जस्ता किसिमका चाहिँ नि कुराहरू गरिँदैछ नि त। वेयर एज एमसिसी पास गर्ने उहाँहरू एमसिसीका मतियार होइनन्। त्यो कुरो त उहाँले स्वीकार गर्नु पऱ्यो नि। अमेरिकन सेना यहाँ आउनु पाउँछ भनेर त्यहीँ लेखिएको छ नि त। रासोपाले त विरोध गरेको छ त्यति बेला पनि। अनि कङ्ग्रेस, एमाले, माओवादी एक स्वर एक ढिक्का भएर चाहिँ एमसिसी पास गर्ने। अनि संसदबाट चाहिँ नि गगन थापाले के भनेका थिए, मलाई चार पाटे मुडेर पठाउनु, मेरो नागरिकता खोसियोस्, मेरो श्री सम्पत्ति राष्ट्रियकरण गरियोस् भनेर त्यति बेला संसदबाट कुर्लिएका छन्। अब यति बेला चार पाटे मुडेर पठाउने कि नपठाउने गगन थापालाई? उहाँले भनेको कसैले भनेको होइन, उहाँले संसदमा गएर आफैले भनेको कुरा। यदि त्यो कुरा हो भनेदेखि अब नेपाली जनताले यही कुपात्रहरूलाई, यही एमसिसीका मतियारलाई फेरि चाहिँ नि जिताएर पठाउने, उहाँहरूले भ्रम छर्यो भन्दैमा त्यही भ्रममा लाग्ने, 35 वर्षसम्म शासन गरेर यो देशलाई चाहिँ नि यस्तो अधो गति, संसारकै सबभन्दा असफल देश, सबभन्दा गरिब देशहरूको क्याटेगोरीमा उहाँहरूले पुर्याउनु भएको छ। अब अझै पनि भ्रम छर्न नपुगेर उहाँहरूले घरि विदेशी दलाल भन्नुभएको छ, घरि के भन्नुभएको छ, यसरी भ्रम छरेर फेरि पनि नेपाली जनतालाई गुमराहमा राखेर सत्ताको स्वाद लिन उहाँहरू आतुर हुनुहुन्छ। अर्को कुरो उहाँहरूलाई डर के छ भनेदेखि यति बेला उहाँहरूले हार्नुभयो भनेदेखि रासोपाले जित्छ, रासोपाले जितिरहँदाखेरि उहाँहरूका फाइल खुल्छन्, उहाँहरूका फाइल खोलेपछि उहाँहरूको गन्तव्य भनेको जेल हो। प्रष्ट रूपमा त्यसको छटपटाहटमा, त्यसको रोदनमा उहाँहरू छटपटाइरहनु भएको छ र यो छटपटाहटको अभिव्यक्ति हो, यसमा कुनै तुकै छैन।
भनेपछि राजसपाले कुन कुन नेतालाई जेल हाल्दैछ त भोलिका दिनमा, त्यो पनि खुलाइदिनुहोस् आज।
होइन, मैले व्यक्ति तोकेर त नभनौँ, रासोपाले सरकार चलाइरहँदाखेरि 46 सालभन्दा पछाडि जो जो सत्तामा पुगे उहाँहरू उप छानबिन गर्छ र दोषी जो कोही दोषी हुन्छ, रासोपाकै मान्छे कतै कदाचित त्यो दोषी देखिए पनि उसले खुट्टा कमाउनु हुँदैन, किनभनेदेखि यो कुनै व्यक्ति उप, कुनै पार्टी उप लक्षित कार्य होइन। यो चाहिँ नि गलत पात्रहरूलाई चाहिँ नि दिने सजाय हो, जसले गल्ती गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले चाहिँ नि अख्तियारको दुरुपयोग गरेको छ, उहाँहरूलाई दिने सजाय जसले गल्ती गरेको छ त्यसलाई दिन्छ। यो कुरा चाहिँ दिन्छ, यो चाहिँ ढुक्क भए हुन्छ, यसमा लुकाउनु पर्ने कुरै छैन।
जस्तै तपाईँहरू नि वैकल्पिक शक्ति भन्नुहुन्छ, देश बनाउँछौँ, हाम्रो हातमा दिनुहोस् भन्नुहुन्छ होइन? तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूसँग त भिजनै छैन अरे नि त, भिजन बिना कसरी देश बनाउनुहुन्छ?
भिजन किन छैन?
राजनीतिक अनुभवै छैन।
होइन, राजनीतिक अनुभव छैन, डेफिनेटली सही कुरो हो। राजनीति भने के, यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको खाका प्रस्तुत गर्नु नै राजनीति हो नि त। यो देशको विकास गर्ने योजनासहित अगाडि बढ्नु राजनीति होइन र। राजनीति भने के हो? तपाईँले सामान्य अर्थमा बुझ्दाखेरि राजनीति भनेको कसैले कसैलाई झुक्क्याउनु, ठग्नु भयो भनेदेखि राजनीति भनिन्छ नेपाली समाजमा। हेर्नुहोस्, यो भाष्य कसरी सृजना भयो भनेदेखि राजनीति भनेको एक दिन म सिंहदरबार गएको थिएँ, मलाई राजनीति गरेर चाहिँ नि रोल्पा सरुवा गरियो भनेर एउटा कर्मचारी भन्दै थियो। राजनीति गरेर मलाई रोल्पा सरुवा गरियो भन्न खोजेको के हो भने मलाई गलत, मलाई अन्याय गरेर मलाई रोल्पा सरुवा गरियो। यो भाष्य कसले सृजना गर्यो भने त यही पार्टीहरूले हो नि त। राजनीति गर्नु भनेको चाहिँ के रहेछ भनेदेखि मान्छेले ढाँट्नु, छल्नु, छक्याउनु, होइन, कसै उप गलत काम गर्नुलाई राजनीति भनिँदो रहेछ नि त। उहाँहरूले सृजना गरेको भाष्य हो नि त। हामी त राजनीतिमा भर्खर आएका हौँ, यो भाष्य त वर्षौँदेखि 35औँ 40औँ वर्षदेखि चलिआएको हो नि त। भनेपछि राजनीति आम जनताले कसरी बुझ्दा रहेछन् भनेदेखि गलत काम गर्नु राजनीति हो। हो, हामी गलत काम गर्न जानेका छैनौँ, ठग्न जानेका छैनौँ, चोर्न जानेका छैनौँ। हामीले जति जानेका छौँ यो देशको हितमा खर्च गर्ने गरी जानेका छौँ, त्यही खाकाका साथ हामी यति बेला अगाडि बढिरहेका छौँ। यो गलत मनसायका साथ व्यक्त भएको कुरा हो। हामीलाई यो देश चलाउने समर्थन प्राप्त हुन्छ र त्यो समर्थन अनुसार चाहिँ हामीले चाहिँ नि यति बेला चाहिँ हाम्रा बाचापत्रहरू सार्वजनिक गरिसकेका छौँ र त्यो बाचापत्र यदि हामीले अर्को चुनावसम्म पुरा गरेनौँ भनेदेखि हामीलाई कुनै पनि मत माग्ने अधिकार रहँदैन र जनताले दिएको सजाय हामी भोग्न तयार छौँ भनेर हामीले बाचापत्रमा प्रष्ट रूपमा चाहिँ भनिसकेका छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन, के भन्नुहुन्छ आम नेपाली जनतालाई? तपाईँ एउटा दलबाट नेतृत्व गरिरहनु भएको छ होइन, निर्वाचन पनि नजिक छ, के भन्नुहुन्छ नेपाली जनतालाई?
म आम नेपाली जनतालाई हात जोडेर बिन्ती गर्छु, यो यति बेला हाम्रो देशको भविष्य निर्माण गर्ने चरणमा छौँ हामी। यति बेला एक नागरिकले गल्ती गर्यो भने यो देशको भविष्य अन्धकार, तपाईँ हाम्रो छोरा छोरीहरू अन्धकार भविष्य लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँको भोट विवेकपूर्ण रहोस्, विवेक प्रयोग गरेर उचित पात्रलाई चाहिँ तपाईँले चाहिँ राजनीतिक बागडोर सुम्पिएर अगाडि बढाउनलाई आफ्नो भोट सोचबुझका साथ अगाडि बढाएर चाहिँ दिनुहोला र चाहिँ नि यो देशको भविष्य निर्माणमा तपाईँको योगदान प्रष्ट रूपमा झल्किनेछ। आफ्नो भविष्य, आफ्नो छोरा छोरीहरूको भविष्य, सन्ततिको भविष्यको बारेमा विचार गरेर भोट दिनुहोला। कसैको मासु भात रक्सी लगायतमा नपर्नुहोला, यति भन्न चाहन्छु म।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो विशेष समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।